हेर्नु नि बोकेको मेरो ढङ्ग भर्खर उज्यालो भएको। टमाटर काट्ने, यता पिठो मुस्ने। ऊ मामला पाकिसक्यो साथीहरू, थुक्पा र पुरी पुरा बेली हिँड्दै। ठुलो मान्छेहरूलाई चाहिँ प्लेटमा फुपूहरू काकीहरू सबैजना। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि सन्चै साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि आज पनि बिहान बिहान भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज पनि घाम लागिरहेछ बिहानै। अहिले चाहिँ कति 7:30 भइसकेको छ। अनि आज पनि हिजो मामको यहाँ माथि मामको वर्ष दिने थियो नि त, अनि त्यो वर्ष दिने हिजो सकेर चाहिँ आज चाहिँ फेरि पूजा लाउन आँटेको छ। अनि त्यही भएर चाहिँ पूजामा जानुको लागि चाहिँ म रेडी भएको। अनि रेडी भइसकेर चाहिँ भ्लग स्टार्ट गरेको। अब भ्लग स्टार्ट गर्दै गर्दै बोल्दै जानुको लागि चाहिँ घरदेखि नै भ्लग स्टार्ट गरिरहेको छु। अनि त्यहाँनिर पूजा छ, पूजामा सघाउनु परेछ। हिजो नि सघाउनु चाहिँ बोलाएको थियो, त्यत्तिकै भयो, दिन पनि त्यस्तै घाम लागेको। अनि आज चाहिँ बिहानदेखिकै बोलाइरहेको छ आज पनि। अनि आज चाहिँ बिहानै जान आँट्दैछु साथीहरू। अनि यहाँ तलहरूको बहिनी र म भएर जानु भनेको। यहाँ हेर्नु न, हिजो मकै छरेको झार पनि गोड्नु भ्याएको छैन, त्यत्तिकै भइरहेछ। ओ ऊ पनि जाने अरे। अनि त्यहाँबाट दुईजना सँगै जान आँटेको। म चाहिँ अघि उठेर हिजोको भिडियोलाई पनि पोस्ट गरिसकेको छु, अनि हेरिदिनु होला। अनि त्यही भएर चाहिँ अनि आज फेरि नयाँ भिडियो अब स्टार्ट गर्नुपर्ने छ। त्यही भएर हिजोको त पोस्ट गरिहाल्नु पर्ने हुन्छ नि त साथीहरू। अनि त्यही भएर चाहिँ छिट्टै उठेको ऊ छोरा।
के भन्छ नि
अनि यहाँनिर छ केटाकेटी बिहानै, यहाँनिर छ मेरो छोरा।
बल्ल आफै भयो।
अनि यसको चाहिँ त्यो आँखाको लेन्स अब बिहान लाउनु पर्ने हुन्छ नि त फ्रेस भएर। अनि मिलेन र बिजेर आएछ भने त अहिले चाहिँ मिलो अरे, उल्टो लगाएछ, नगर धेर नचला। अनि यहाँ चाहिँ सानो चाहिँ फुलचुङ्गे, अनि फुलचुङ्गेलाई चाहिँ अहिलेसम्म लिएर आइज भनेको, खै बेलै गइसक्यो, यहीँ लगेर जाने, के गर्नु गर्नु। आज चाहिँ भाइ हेर्नु परेन। अनि यहाँनिर हेर्नु नि छुट्टी भएर होला, केटाकेटी बिहानै खेल्न आइहाल्छ। अनि ल साथीहरू, ए म तपाईँहरूलाई देखाउँछु। मैले चाहिँ यहाँनिर पूजामा लाने सामान चाहिँ रेडी पारिसकेको छु साथीहरू। अनि यो चाहिँ मैले हिजो ल्याएको नि त स्याउ र अङ्गुर। अनि यहाँनिर छ फुलहरू, पैसा, भेटी पैसा, फुल। अनि यहाँनिर छ चिनी, यति नै हो टक्क। अब यहाँनिर छोप्ने रुमाल चाहिँ छैन साथीहरू, यत्तिकै देखाउँदै लानुपर्ने हुन्छ। अनि झोलामा लाँदा पनि हुन्छ, तर पनि मैले चाहिँ किस्तीमै लगेको सजिलोको लागि। यहाँ तलहरूको बहिनीले ढिलो गरेर म चाहिँ अघिदेखि यहाँ पर्खिरहेको छु, भिडियो बोल्दै उठ्दै नै। अनि अब ऊ रेडी भएपछि चाहिँ जाने हो दुईजना। ल साथीहरू हेर्दै गर्नु होला। ल साथीहरू, अब हामी चाहिँ हिँड्यौँ यता पछाडिको बाटो, त्यो माथि घरबाट लिएको नि। अनि यहाँनिर हेर्नु नि बोकेको मेरो ढङ्ग यसरी छ, छोप्ने पनि केही छैन। अब त्यो थाङ्ना थुङ्ले छोप्ने कुरा नि आएन, सबैजना आइसक्यो होला। बिहानै भन्छ, खालि ढिलो हुन्छ मेरो चाहिँ। हिजो हेर्नु राति हुँदी छरेको, अघि बिहान कि कहिले पानी पऱ्यो हो, राति नै पानी परेछ र अनि पानी लाउनु परेन। यति नै खानुको लागि हुन्छ साथीहरू। त्यताबाट जाने अहिले मार्छन् नि।
जानु होला यो
अनि
माऱ्यो भने
ल साथीहरू, हामी चाहिँ लाग्यौँ पूजामा। भरे के गर्ने, एउटा रोटी पोल्नु ढङ्ग चाहिँ छैन, आउँदैन। अनि बिहान बिहानै यहाँनिर नि मकै छर्नुपर्ने हो, कतिखेर हो कहिले हो साथीहरू।
लट्टे उम्रिसकेर
लट्टे त जमरा उम्रिरहेको रहेछ, यहाँ मकै छर्नुपर्ने। आज के बार, बुधबार बिहिबार आज, ओहो बिहिबार भइसकेछ।
बिहिबार
मकै छर्नुपर्ने यहाँ पनि यसपालि मकै नै मकै फलाउनु पर्ने छ साथीहरू।
चारैतिर पो मकै मकै नै हुनुपर्छ।
सम्हालेर नसक्ने रहेछ अब। अनि अहिले साग छर्नु अब पानी पुग्दैन, अहिले त परी हिँड्दैछ, अब कुन दिनदेखि खडेरी लाग्ने हो थाहा छैन।
टक्क भएको नि नआउने।
लामाहरू पनि आउनु भएकै छैन जस्तो छ, 8 बजी मात्र आउँछ होला लामा पनि।
अनि हामी चाहिँ यहाँनिर यो पूजा गर्छौँ त्यहीँ हिजो आएको ठाउँमै। हाम्रो घर त्यता छ, हामी चाहिँ यताबाट घुमेर आएको। बाटो भने चाहिँ त्यताबाट हो। कोही भर्खर उठेर घर बडा कुरा गर्दैछन् मान्छेहरू। यहाँनिर पूजामा आइसकिसक्यो। आज चाहिँ होला फर्स्ट टाइम छिटो उठेको म। भर्खर उज्यालो भएको। ल हौ दोस्ती त भर्खर उठिहिँडेको अरे हौ। खै नेबिल उठेको छैन अझै? ल त हौ गएको थियो। हामी त यहाँनिर पूजामा आउनुले नि छिटै उठेर फुल चाहिँ किन ल्याउनु पर्यो भनेको, फेरि नल्याइकन आएको। त्यसको दाजुले अहिले ल्याइदिन्छ त्यसलाई, काम गर्नु दिँदैन फेरि। सबैजना घरको मान्छे टक्राङ टुक्रुङ बसिरहेको छ।
नगर्न सबै हिलो हिलो पारी चप्पलले त।
ल आज त बिहानै आएको भन, खै 8 बज्न आइसक्यो होला, के गर्नु।
मामा आइपुगेको छैन नि त।
यस्तरी उता उहिलेको पाराले ल्याइदिएको मैले।
ल ल धन्यवाद।
आमा उता दिदी पो छिटो आउनु भएछ त हौ, अनि तपाईँ पो छिटो आउनु भएछ त।
काकी
आमा केटाकेटीले नि जागिर खोलेछ त।
उता राख, अहिले उयो गर्नुपर्छ।
म बहिनी एक्लै अब आउँदैछ भने
आमा यहाँ दिदीले पो मार उयो मुस्नु हुँदै रहेछ आँटा।
आँटा मुस्दै गरेको छैन बहिनी, गिलो भएछ कि आधी आधी एकैचोटि नसकिने पऱ्यो त।
यो मुसिसक्नु भएको? ए
आधी आधी बनाउनु पर्ने, गिलो गिलो भयो।
यसलाई त मुसेर राखिराख्नुपर्छ कि। खै नानी कहाँ छ त? हात चाहिँ धोएर आउनु होला हौ। ए यहीँ पानी छ, धुनु त धोएर आएको र पनि यसो धुनु होला। ल अब काम गर्नुपर्छ होला अलिअलि भएको कामहरू। ल ठ्याक्कै लामा मेमीहरू नै आइपुग्नु भयो। हामी चाहिँ यहाँनिर पुरा टमाटर काट्ने, यता पिठो मुस्ने, धमाधम हुँदैछ काम। काँक्राहरू ओ मेमेहरू आउनुभयो। खै मेमे जु गरौँ। म चाहिँ एउटा
ठुल्ठुलो मान्छेहरू बसेर रहेछ बिहा त।
बस्नु माम, खै लु यहाँ
ल ल
ऊ मामलाई बस्नु देऊ,
खै बस्नु अरे, बस बस
भित्रै बस्नु न त।
बस्नु अरे।
ऊ त्यहाँ
अर्को बत्ती लाउनु क्या नानी, त्यो टोइलेटको बत्ती यहाँ बिचमा लाउनु क्या हो, कसले लगाइदिन्छ मामालाई?
अब यहाँ टमाटर काट्नु पनि हुन्छ, स्ट्यान्ड सिस्ट्यान्ड छैन लिएको। अनि अब यसो
उयो चपिङ बोर्ड थियो त उतापट्टि
होइन, मेरो पो त यहाँ क्यामेरा भनेको। अच्छा यहाँ छुरी कता साट्यो? ए यहाँ हामीलाई सानो छुरी कति मजाको।
म त युट्युबमा लाउने खालको छ मेरो त ड्रेस पनि राम्रो।
अनि के हो गाउँघरमा यस्तै त,
काम गर्ने मान्छेलाई कता लुगा लाउनु अल्छी लाग्छ।
गाउँले जिन्दगी यस्तै हो नि हाम्रो।
गाउँले जिन्दगी
भेष र कटु आयो आयो।
अन्त नि
ल साथीहरू अब एकछिन काम गर्ने हो फेरि। अनि यता चाहिँ रोटी पोल्नु धमाधम हुँदैछ। यो चाहिँ ग्यासमा रोटी कति राम्रो भएको नि, काँडै काँडा। यता देवदीले रोटी पोल्नु हुँदैछ। काकी सासु हो के गर्नु, देवदी भन्न बानी भएर ग्यासमा मजाले नि
एउटै मासु अब आगो बलेन भने त है कोही बेला हुँदैन, ग्यासमा चाहिँ एउटै खालको बन्यो।
मजाले काँडै काँडा भइरहेछ। ए हिजो पिठो कुटेर मुसेपछि चाहिँ राम्रो आज पोल्दा। यता एकजनाले पोल्नु हुँदैछ यता।
माइजूले मजाले काँडा निस्किरहेछ नि त। आमा केटाकेटीले फेरि काम पाएको हो, छि त्यस्तो फोहोर खेल्छ, फोहोर खेलेर यता धमाधम काम गर्दैछ। अनि यता तयारी गर्नुहुँदैछ, पूजाको तयारी। यो चाहिँ पूजाको लागि रेडी गर्नुहुँदैछ सामानहरू मेमेहरूले। ल हाम्रो यहाँ खाजा पाकिसक्यो साथीहरू, थुक्पा र सुप सादा। यहाँ चाहिँ लामाहरूलाई खाजा, केटाकेटीलाई, यसो हामी नानीको आमाहरूलाई, यो चाहिँ हामी व्रत नलिनेहरूको लागि चाहिँ खाजा रेडी भइसकेको छ। अन्त त्यहाँ सुप एक कम्ती छ। हो त्यो अहिले नलाइदिनु होला हौ।
लगाइदिनु अरे लगिदिनु भन्नु।
ए लगाइरे ए ल खाजा दिने हो यता केटाकेटीहरूलाई।
म्याम खाएर पनि के को
ल अब यहाँ पुरीको लागि चाहिँ
खै 3 किलो जस्तो भन्दैछन्।
पुरी पुरा बेली हिँड्दैछन्, पुरी पोल्ने बेला भइसकेको छन्।
यहाँ पुरी बेल्ने मान्छेको हालत चाहिँ कस्तो छ कुन
हालत राम्रै छ,
खतरा छ कि। म त
पुरीको लागि धमाधम हुँदैछ।
काम गर्ने भनेर त्यत्तिकै
अनि
काम गर्ने मान्छे
यता आगोमा पोल्नु आँटेको पुरी चाहिँ ग्यास पड्किँदा ढिलो हुने भयो।
मिलाउँदा मिलाउँदै अनुहार त बङ्गाउँछ
यहाँ छ दुईजना पोल्ने मान्छे चाहिँ, मैले चाहिँ पुरा तयारी पारिदिएको हो। अनि यहाँ पोल्नुको लागि चाहिँ रेडी। अलिक खरेको छैन होला हौ, गाउँघरमा यस्तै छ साथीहरू, यसरी नै गर्नुपर्ने हुन्छ।
अलिक खरिएको रहेछ त्यही त
अनि यहाँनिर छ हाम्रो अचारको लागि चाहिँ अघि काटिसकेको। यो पुरी पोलिसकेपछि तरकारी पकाउनु पर्ने हुन्छ। यहाँ छ आलु,
उसनै भएको त नि त्यो नाङ्लो त।
पुरी पोल्ने ए बेल्ने ग्याङहरू दह्रो दह्रो छ, खतरा खतरा मान्छे। अनि अब यहाँ पूजा अघि सुरु भइसकेको छ, हजुरहरूलाई म देखाउँछु। हुन्छ होला हौ। अनि यहाँ रोटी अझै पोलिसक्नु भएको छैन।
सक्यो, अब ढोक्दै गर्नुहुन्छ नि,
यहाँ रेडी छ एक डोको। कहाँ गएछ शान्ति दिदी?
पुरै होला नि कोठातिर।
घाम आइसकिसक्यो, पोलिसक्नु भएको छैन। यता भित्र पनि छ, फुपूले पोल्नु
भित्र पनि छ है रोटी पोल्दैछौँ, तर खोइ राम्रो छ कि छैन।
हुँदैछ। राम्रो छ, काँडै काँडा रोटी।
ए यस्तै जानेको।
यहाँ भित्र बाहिर गरेर अब पोलिसक्नु आँट्नुभयो। अनि यता भित्र पूजा सुरु भइसक्यो। घरको मान्छेहरू कता कता गएछन् त। अनि यता चाहिँ पूजा सुरु भएर ढोक्नु हुँदैछ। सबै केटाकेटीहरू कता गइरहेछ खेल्नु। यहाँ पूजा सुरु भइसकेको छ, ढोक्नु हुँदैछ सबै घरको परिवारले। यसरी ढोक्नुपर्छ दह्रो पूजामा चाहिँ धमाधम छ। अनि हाम्रो चाहिँ यहाँनिर 108वटा बत्ती बाल्नुपर्छ। यो दियो तयार पारिसक्नु भएको छ मम्मीले तयार। अनि अहिले अन्तिममा पूजा सबै सकेपछि चाहिँ हो त्यो बाल्नुपर्छ। ल साथीहरू यस्तो छ, अब काम गर्दैछ, म पनि अब गर्नुपर्ने हुन्छ। यहाँ सट्ट खाजा साजा दिइसकेर चाहिँ एक चरण अनि मैले हजुरहरूलाई देखाएको। पूजा सुरु भइसकेको छ अघि नै। अहिले कति 11:30 हुन आँटिसकेको छ, लगभग 2 बजीतिर सक्छ होला पूजा। फेरि हजुरहरूलाई म देखाउँछु।
लु हाम्रो चाहिँ यहाँनिर अचार अब रेडी हुँदैछ साथीहरू। काँचो अचार यो चाहिँ टक्कसँगले यो काँक्रा, आलु अनि गाजर अनि यो चाहिँ उयसको छोप, आलसको छोप सबै लगाइदेऊ।
होइन अहिले
अहिले पुगेन भने के अचार बनाउनु सकिँदैन।
अब बनायो भने अर्कै लाउनु। यसको छोप मिठो हुन्छ क्या सबै लाउँदाखेरि, लसक लसक हुन्छ। ए नुन पनि ल है।
खोइ नुनको उता पो रहेछ तान्नु तान्नु।
अचार चाहिँ चाख्नुपर्छ अनि
म त उठ्नै गाह्रो हुन्छ।
कस्तो मिठो हुन्छ अचार चाहिँ। यो खोर्सानी झानेर लगाइसकेको छु। पिरो पनि हुन्छ कि हुँदैन हौ। ए तित्री पो ल्याउनु भयो भने त यहाँनिर तित्री लाउनुको लागि भिजेर आएको छु। यहाँ छ तित्री, यो तित्री गमले लाउने हो अचारमा टक्कसँगले। हेर्दै खाउँ खाउँ लाग्दो भयो भने रहेछ अचार। ओ फेरि सबै हालेर अमिलो होला नि, चाख्दै लगाउनुपर्छ नि अमिलो। फुलचिङे केटो त्यहाँ खेल्दैछ। मम्मी ल साथीहरू, अब यहाँ पाहुना पो आएको छ त। मधेसबाट पाहुना आउनुभएको छ काकीहरू। अब यसो टक्कसँगले गएर यता आउने र थु खाने बेला भइगयो अरे त, पूजा सिद्धि गयो अरे। ए भर्खर आइपुग्नु भएको यहाँ काकीहरू। अब म अनि यता चाहिँ के पर्नुहुन्छ?
यहाँ चाहिँ फुपाज्यू
ए फुपाजु हो।
बाजे होला हाम्रो बुवा चाहिँ तपाईँको बुहारीको त बाजे हो।
ए हो, ए लु मेमे त्यसो भए।
उसले पनि गर्दैछ।
ए लु गरिदेऊ मेमेहरूलाई जुवा। अनि यहाँनिर पूजा चाहिँ सकिसक्यो हाम्रो। अब यहाँ थु खानुपर्ने हुन्छ। फुलसिङलाई पनि थापिदिनु त हौ यहाँ थु खाऊ कान्छ। हो त्यसलाई खुवाइदिनु त।
आमाले खुवाइदिनु नि आउँ। लु लु लु, आमालाई पनि।
आमा होइन आन्टी हो।
आमा उही बजी उही
यहाँ देवती मलाई नि यसरी देखाइदिनु दिनु।
ल ल ल,
ए ल जान्दा
ओमा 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 ओमा
न।
भयो त होला नि।
त्यो उयो हेर्नु भाउजू, त्यो चढाएको हो।
त्यहाँ मेमेलाई सोधेर अनि थु पनि थापेर खाइसक्यौँ साथीहरू। अब चाहिँ पूजा सकेको, अब चाहिँ प्रसादहरू रेडी गर्नुपर्ने हुन्छ नि त। अब सबै पाकेर पनि सकेको, अचार पनि अब बनाइसकिसक्यो होला। अनि अब चाहिँ सबैजनालाई प्रसाद दिनुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ अघि काकीहरू पथरीबाट आउनुभएको नि त, काकीहरू फुपाहरू आउनुभएको छ। अनि मैले हल्का भिडियोमा देखाएको छु हजुरहरूलाई मेरो आफन्तहरू। ल साथीहरू, अब चाहिँ प्रसाद ठिक पार्नुपर्ने हुन्छ। हाम्रो पूजा चाहिँ छिटो मिठो नै हो, छिटो मिठो हुँदैन कति अहिले 1 बज्न आँट्यो होला, 1 बजी नै सक्यो, 2 बजीतिर सक्छ होला भनेको त 1 बजीतिर सक्यो कि 2 बज्यो कि 2 बजी सक्छ होला भनेको त 1 बजी नै पूजा सक्यो फाइनली साथीहरू। अब चाहिँ अहिले म प्रसादहरू टक्कसँगले भाग लाउँदै गरेको हजुरहरूलाई फेरि देखाउँछु। अनि प्रसाद चाहिँ हामी अब काट्दैछौँ हामी होइन, काट्दैछ उसले। यो चाहिँ प्रसाद टक्कसँगले अब मसिनो काटेर अहिले भागमा लगाइदिने हो।
सुन्दैन।
ए प्रसाद चाहिँ हामीले रेडी बनाइसक्यौँ। यो चाहिँ अहिले रोटीमा भाग लाएर टक्कसँगले स्याउहरू यहाँ हो त्यहाँ मेवा काट्दैछ। मेवा त मजाले पाकेछ त नि।
तर यसै नै हुन्छ हुँदैन कान्छी भाउजूले सोध्छ नि।
यहाँ छ टपरी दुना, अघि साधेको अचार।
ल हामी चाहिँ यहाँनिर सुप यहाँ छ, एकछिन न एकछिन। अनि यहाँनिर ठुलो मान्छेहरूलाई चाहिँ यहाँ प्लेटमा ठिक पार्दैछु प्रसाद।
त्यहाँ बस्नु न दिदी, बस्नु भन्नु न पहिला।
यहाँ दिनुको लागि तयार हुँदैछ हाम्रो सबै। ए लु बस्नु है, यहाँनिर सबैजनालाई एक प्लेट दिएको। अब केटाकेटी पो कता बस्छ हौ, ठाउँै छैन रहेछ यहाँनिर। लु काकीहरू, फुपूहरू, काकीहरू सबैजना लु खानु है अब प्रसाद। अनि बिचरा
उसले त ब्लग बनाएको।
फुपू बिचरा बिमारी हुनुहुन्छ र खाना खानु हुँदैछ। ल अब एक केटाकेटी पो कता बसाउने नि हौ, ठाउँै छैन। यो केटाकेटी यहाँ माइजूलाई अब कता चाहिँ राख्नु नि केटाकेटीलाई? ल पञ्चमी त्यहाँ अस्मी यहाँ बाहिर थप्नु हिँड हिँड। ल साथीहरू, अब चाहिँ यो हामी सबैजना भान्सेहरू भएर चाहिँ खाना दिएको प्रसाद। अब एक सर सबैलाई दिइसकेको, अब अरू गाउँको आउनै बाँकी छ पालिपिलो। अनि यति चाहिँ हामी रोटी पुरी एकै ठाउँ, फलफुल अनि सुप र अचार चाहिँ फाल्टा फाल्टा खाएको।
भाइलाई क्या चुला र
अनि यहाँ रहेछ अचार चाहिँ एक कारी, यता केटाकेटी पनि छन्। सुप त्यो हेरेर फुसी भाँडामा पकाएको हो एक भाँडा। अनि ल साथीहरू, अब चाहिँ प्रसाद खाने, अनि अहिले फेरि आउनेहरूलाई बाँड्नु पर्ने हुन्छ।
के भयो?
के छ त के भिडियोमा अनि
नानीलाई समाऊ है।
खाम खाम। ल साथीहरू, अब चाहिँ खायौँ। ल साथीहरू, अब प्रसाद खाइयो, खाएर मात्र हुँदैन है, अनि त्यही भएर धन्दा एकरास गर्नुपर्ने हुन्छ। सबैजना खाएर त्यहाँ व्यस्त व्यस्त छन् गफ गर्नुमा। आफ्नो चाहिँ यहाँनिर हेर्नु त धन्दा एकरास, अब यो एकरास धन्दा गर्नुपर्छ, नत्र भने अन्नले सराप्छ। त्यही भएर अनि गफ गर्दै गर्दै खाँदा ओर्दा त एक घन्टाको खाइसक्यौँ हामीले। अनि अब चाहिँ यहाँनिर धन्दा सनक्कै गरिसकेर चाहिँ अनि चाहिँ घरतिर यसो जानुपर्छ होला साथीहरू। अब बेला गइसकिसक्यो, बिहानदेखि आएको मान्छे। ल है, हामी चाहिँ यहाँ धन्दा गरिसकेर यता फेरि आएको, यहाँ खानुहुँदैछ आँसुहरूले। अब लगभगमा चाहिँ सक्यो, फट्टा फुट्टा मात्र छ अब त। ए एउटाको चप्पल त यता ल खुइलीमा पनि परेछ त। ल हेर त, खुट्टा पसारी पसारी परेछ नाना त। यहाँ घरको मान्छेले खानु हुँदैछ। खै अब त मान्छे सिद्धिएको होला, जानु होला हौ नि। हजुर,
अनि उता पर्तिर आएकै छैनन् ठुलो काकाहरू होइन, अनि माइला काका
उनीहरू मात्रै छन्, अरू त को छ र
अनि साइना दिदीहरू नि आएको छैन,
यता सबै। ल साथीहरू, म चाहिँ पूजाबाट आइसकेको। काकीहरू हुनुहुन्थ्यो नि त, पाहुना आउनुभएको, अनि त्यही भएर बिदाबारी गरिवरी चाहिँ घर आएको। अनि अहिले चाहिँ मौसम शीतल भइरहेछ। अहिले चाहिँ कति 4 बजिसकिसक्यो। अनि अहिले चाहिँ दिन शीतल भइरहेछ, पानी पर्नु नै हो कि के गर्नु नै हो। अनि यहाँनिर फुलचुङ्गे भन्ने केटा नि उठेछ घर आइपुग्दा होइन, हेर न हाँसेको, हेलो गरिदेऊ त, हेलो गरिदेऊ न। अनि छिमेकी बहिनीहरूले चाहिँ लट्ठी उखाल्नु हुँदैछ। अब सायद साग पनि फेरि यो के भएर नि अग्लो, कोही सानो अग्लो हुन्छ आएछ लट्टे साग त यो टनको त।
रायो छरेको हालत यस्तो भइरहेछ।
अन्त राय आएर राय पनि बढेको त छ नि यत्रो यत्रो कोही त। अनि यहाँ राय साग छरेको र पहिलेको यो नाबो आएको क्या। यो लट्टे हेर्नु न साथीहरू कति धेरै छ। मान्छेहरू रोटी खाएर आएर यहाँ साग उखाल्नु थाल्यो, उता फेरि पुरी बेल्ने मान्छे नभएर। ए अनि अस्ति अस्ति त अनि भिडियोमा आउँदा खुसी हुन्छ त, अहिले त दुःख पनि लागेको।
निकै आँखा पनि यस्तो त भुटी परिगएको छ।
खालि भिडियो गर्छ भन्छ हाम्रो काका चाहिँ होइन। यो साग लिने मान्छे नै आइसक्नु भइसक्यो। हिजो सज्जन कसरी बेच्नु भयो,
कति केजी भइदियो
हिजो त आत्तिएर अनि उतो पनि छोडेर गइहाल्नु भएछ। सज्जनको हाँगा
6 केजी भयो होला।
लट्टे सबैले छरेर बेचिसक्यो। आफ्नो चाहिँ बल्ल बल्ल मकै छरेको छ, कतिको हुने हो। धन्न दिन चाहिँ शीतल छ र अहिले। ल साथीहरू, अब म पनि एकछिन उखाल्नु सघाउने हो। हेर न फेरि मम्मी भनेको, फेरि मम्मी नभन न, म यहाँनिर यसो उखाल्नु सघाइदिउँ भनेको।
अनि बजाउने
हात दुखिसक्यो। हात दुखिगयो एकछिन उयो गर्ने बित्तिकै।
आमा गाँठे आउनु फेरि बजा त भ्याक होइन दिएन भाइले भ्याक गर्दैछ हौ। लु बजा त भ्याक गर् त छिटो, भ्याक गर छिटो, भ्याक गर छिटो।
टोक्छ म त यसले।
छैन हेर्न भाइले बजाएको थियो, के साह्रो मोबाइल तत्तिएको आमामा।
ताती गयो भर्खर खोलेको त।
अन्त हेलो गाइसहरू, हेर्नु लट्टे उखाल्दै हुनुहुन्छ दिदी र साइली बहिनी भएर।
दिदी अरे उता साइड
यता चाहिँ साग किन्ने दर्शकहरू हो।
दर्शक।
हेलो गाइस हो दर्शकहरू, कसरी मुठा लानुहुने हो आजको साग हाम्रो
व्यापारीहरू भन न, के दर्शकहरू।
व्यापारीहरूले। नानी फुलचुङ कसलाई?
नबजाउ न, भिडियो एकछिन गरौँ भनेको भिडियो गर्नु त।
अब परेको छ
जाऊ न।
देखियो।
ल साथीहरू, लट्टे पनि उखालेर सक्यो। यहाँ बहिनीको चाहिँ कति मुठा आयो नि गनेको?
के 2000 भन्नु पनि हुन्छ नि,
42 मुठा यहाँ।
मान्दैन हौ आमा, घरमा किन
ए तलको त उखालिसकेको छैन त नि।
त्यसले न त्यो अब
ए
त्यो 15 रुपियाँ फिर्ता आउँछ हौ।
तलको पनि यही लिएको अरे, त्यही भएर 42 मुठा अरे। ए त्यहीसँग गनेर चाहिँ 42 मुठा। ए 46 मुठा भयो अरे त्यहाँको र यताको गरेर। अनि यहाँनिर उसको लट्टे उखाल्ने काम पनि सक्यो। फेरि पूजामै जानुपर्ने छ, म चाहिँ फेरि जानुपर्ने। नजाने पूजामै आउँछ, साग पो केलाउनु थालेछ।
उसको भिडियो बनाइँदैछ अनि
अनि अब जाने नि त, अनि ऊ त आफै ऊ गर्छ नि।
मात्रै दिँदै भनौँ कि कोही बेला काठमाडौँ पुग्छ, त्यहाँदेखि हाम्रो माले पुग्छ त्यहाँदेखि।
काठमाडौँ पुग्छ, अमेरिका पुग्छ, जापान पुग्छ। काकाले चाहिँ यहाँ काठमाडौँ पुग्छ मेरो भिडियो भन्दैछ। ल साथीहरू, अब फेरि पूजामा जानुपर्ने छ। ल साथीहरू, फेरि पूजा घरमा हिँड्यौँ है। हामी चाहिँ एउटा उता त्यताबाट हिँड्दैछ, म यता बाटो बाटो। अब पुरी पोलिसक्यो कि पोल्दैछ कि, यहाँनिर पानी जमेछ अलिकति। जस आजको दिन चाहिँ शीतल भएर चाहिँ साह्रै गजब भयो। भोलि चाहिँ यहाँ बर्खामा हेर्नु है पानी कत्रो आउँछ, तपाईँहरूलाई देखाउँछु म। ल यहाँनिर खानु हुँदैछ प्रसाद, सबैजना बसिराख्नु भएको छ। हामी चाहिँ अब यता किचनतिर जाने हो। को कोले के के पकाउँदैछ हेर्नुपर्ने हुन्छ।
पुरी पकाउँदैछ।
हेर लुकेको अरे फेरि उनीहरू। अनि
ए यता
त थोरै रहेछ यहाँ, थोरै पोलेको हो। यता अनुष्का नानी फेरि लजाएर भुतुक्कै उता। ए उनीहरूले गरिहालेको रहेछ त। हामी बुढी मान्छेहरूको काम छैन। ल साथीहरू, यो पुरी पोल्नुको लागि चाहिँ आएको थियौँ, फेरि अघि बोलाउनु भएको थियो र दिदीले, तर यहाँ बहिनीहरूले पोल्दै रहेछ। अब एकछिन 5को गफ हानेर जाने हो फेरि घर। ल साथीहरू, म चाहिँ फेरि पूजा घरबाट आइसकेको घर। अब चाहिँ रात पनि पर्न आँट्यो, अहिले चाहिँ कति 6 बजिसकिसक्यो। अनि त्यही भएर अब चाहिँ भिडियो यतिमै इन्ड गर्नु पर्यो भन्दैछु। अनि आज चाहिँ बिहानदेखिको यताउता हिँडेर होला लास्टै गरिरहेछ।
अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर साथ दिनुहोला, मन पराइदिनु होला, मन परेमा लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि फेरि पनि यसै गरी अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।